नमस्ते साथीहरू, म चाहिँ प्रदीप तामाङ, अहिले चाहिँ साउदी अरबको रियादबाट छु। त्यसपछि तपाईँहरूले देखिसक्नुभयो, मेरो सामु हुनुहुन्छ दुईजना दाजुहरू। हामी चाहिँ एउटा साउदी अरबमा चाहिँ 2 दशक जस्तो पार गरिसक्नु भएको छ हाम्रो दाजुहरूले, होइन? त्यही भएर त्यो विभिन्न कुराहरू साउदी अरबमा विगतमा सुरुवाती दिनहरूमा के कस्तो दुःख सङ्घर्षहरू गर्नु पर्यो र आजको दिनमा के कस्तो चल्दैछ जिन्दगीमा, होइन? आफ्नो जीवनको उतार चढावदेखि लिएर नेपालको परिवेशदेखि लिएर र साउदी अरबमा रहेको परिवेश, हिजोको अवस्था कस्तो थियो र आजको अवस्था कस्तो छ भन्ने विषयमा हामी चाहिँ समग्रमा छलफल गर्न जाँदैछौँ। एउटा पोडकास्ट जस्तै हो यो इन्टरभ्यू, होइन? त्यसमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ। साथीहरू, तपाईँहरू हाम्रो पोडकास्ट भिडियो हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। फर्स्ट अफ अल म हाम्रो दाजुबाट चाहिँ जान चाहन्छु। दाजु, तपाईँको परिचय तपाईँको आफ्नै मुखबाट तपाईँले सर भनिदिनु होला।
ए।
तपाईँको नाम भन्नु पहिला, त्यसपछि गएर गाउँ के कता त्यो भनिदिनु होला तपाईँले।
नमस्कार, सर्वप्रथम मेरो नाम लक्ष्मी चौधरी।
हजुर।
सप्तरी, होइन?
यता पनि हेर्दै गर्नु बेला बेलामा।
ए।
सप्तरीबाट हुनुहुन्छ तपाईँ?
हजुर, म सप्तरीबाट।
हजुर। हजुर।
म विदेशको सिलसिलामा भनौँ न 1999।
1999मा चाहिँ साउदी अरब?
साउदी अरब होइन, फर्स्ट कतारमा।
ए, पहिला चाहिँ तपाईँको विदेश यात्रा चाहिँ कतारमा भयो। हजुर।
कतारमा। अनि कतारमा बसे लगभग 5 वर्ष 7 महिना जति बसेको कतारमा।
हजुर। हजुर। अनि साउदी अरबमा चाहिँ तपाईँको पहिलो यात्रा?
यता 2009।
2009मा तपाईँ साउदी अरब आउनुभयो भनेपछि गएर 10 त्यो भयो, त्यो चाहिँ अहिले 25 भनेपछि तपाईँको 16 वर्ष, 16 वर्ष अहिले चल्दैछ।
हजुर। 16 16 वर्ष। हजुर।
दर्शकहरूलाई म यो पनि बताउन चाहन्छु कि मेरो पनि 10 वर्ष चाहिँ क्रस भइसकेको छ साउदी अरबमा। मेरो पनि थोरै 10 वर्षको अन्तरालको मेरो पनि एउटा अनुभवहरू चाहिँ छ, तर उहाँहरू जतिको चाहिँ होइन। अब हाम्रो जाउँ हाम्रो दाजुबाट। उहाँ दाजु चाहिँ मेरो गाउँले दाजु हुनुहुन्छ। म चाहिँ मेरो घर चाहिँ नुवाकोट, उहाँको पनि नुवाकोट, हामी गाउँले दाजु हुनुहुन्छ, तर उहाँको चाहिँ फेरि धेरै वर्ष भइसक्यो। सर्वप्रथम तपाईँको नाम भन्नुहोस्, त्यसपछि तपाईँको ठेगाना भन्नुहोस्।
मेरो मरु तामाङ हो हजुर।
हजुर, भन्नुहोस्।
मरु तामाङ, किमदाङको।
किमताङ, नुवाकोट किमताङबाट हुनुहुन्छ उहाँ चाहिँ।
किमदाङ।
अनि तपाईँ साउदी अरबमा कहिले पाइला टेक्नुभयो, 2000 कतिमा?
अब 22 साल हुन आँट्यो।
22 साल हुन आँट्यो भनेपछि 2004तिर होला, होइन?
चार।
2004तिर 22 साल हुनु भइसक्यो उहाँले यहाँ साउदी अरबमा चाहिँ यो एउटै कम्पनीमा तपाईँ, होइन?
एउटै कम्पनी।
एउटै कम्पनीमा 22 वर्ष भइसक्यो। 22 वर्षको अनुभवहरू हामीले एकदम अझै पनि हामीले चाहिँ बुझ्ने प्रयास गर्नेछौँ साथीहरू, धेरै नै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसपछि गएर ठिकै छ ल, अब हामी सुरुमा जाउँ। साउदी अरबमा तपाईँहरू पहिलोचोटि आउनु हुँदाखेरि यहाँको अवस्थाहरू कस्तो थियो? यहाँको अवस्था सुरुमा तपाईँहरू आउनु हुँदाखेरि कस्तो थियो र अहिले कस्तो हुन पुगिसकेको छ त्यो बताइदिनु थोरै।
यो अवस्था त यो कम्पनी त ठिक ठिकै थियो, होइन?
हजुर।
तर त्यति बेला त सानै थियो कम्पनी, एटिएम पनि थिएन।
त्यो बेलामा?
हामीहरू त्यो सेलरी लिनको लागि
थिएन।
हजुर।
लाइन गर्नु।
रातिको 12 बजेसम्म पर्खेर बस्नु पर्थ्यो।
त्यो लाइनमा?
लाइन।
लाइनमा। र क्यास
क्यास दिन्थ्यो त्यो बेलामा?
क्यास।
दिन्थ्यो र प्लस यो यसपालि चाहिँ नेपाली अगाडि छ भने अर्को महिना इन्डियन अगाडि हुन्थ्यो।
ओहो।
फेरि चेन्ज गरेर पाकिस्तानी, त्यसपछि फिलिपिनो, यसरी लिने गर्थ्यो।
Rotation by rotation.
Rotation by rotation, त्यस्तो सिस्टम थियो।
ओहो, एकदम इन्ट्रेस्टिङ लाग्यो त यो त झन्।
होइन?
एटिएम सिस्टम थिएन, क्यासमा पैसा लिएर मान्छेको नाम लिस्ट लिएर मान्छेलाई लाइनमा लगाउने,
एटिएम सिस्टम थिएन। लाइनमा, त्यो पनि
लाइनमा।
जस्तै यो पालि नेपाली अगाडि छ भने अर्को पटक अर्को देशको मान्छे, किनभने त्यहाँ लाइनमा धेरै चाहिँ बस्नु पर्यो, धेरै खडा हुनु पर्यो भएको कारणले गर्दाखेरि त्यसरी।
12 बजे। अर्को देशको मान्छे। र झैझगडा पनि नहोस्, सबैको पालो महिना पछि पालो, त्यो राम्रो थियो।
झगडा पनि हुन्थ्यो होला है?
अब एकै नाचले सबै अगाडि नेपाली नै लियो भने त सोध्छ नि है, खालि यिनीहरूले अगाडि लिने गर्छ त्यो।
हुन्छ नि हो।
तपाईँहरूले त्यस्तो अनुभवहरू पनि गरिसक्नुभयो है। मैले चाहिँ म आउँदा चाहिँ एटिएमको सिस्टम थियो। अनि त्यो जुन अहिले हाम्रो चाहिँ त्यो आइडेन्टिटी बन्या हुन्छ नि त अक्कामा, त्यसको चाहिँ कस्तो सिस्टम थियो त्यो बेलामा?
त्यो फर्स्टमा मेरो 2 वर्षको बन्यो।
कागजको थियो। कागजको।
2000।
तपाईँ आउँदाखेरि अक्कामा आइसकेको थियो कि क्या हो दाईको पालामा?
आइसकेको थियो।
5 वर्षको थियो मेरो।
होइन होइन, 2004तिर तपाईँ यहाँ आउनु हुँदाखेरि त्यो आइडेन्टिटी कार्ड त्यो अकामा भन्ने त थिएन होला।
थिएन, त्यो कागजको थियो होइन।
हजुर।
त्यो 6 वर्षको थियो, 6 वर्ष छुट्टी पाउने।
हजुर।
5 वर्षको आकामा थियो हाम्रो।
ए, 6 वर्षमा छुट्टी होइन होला?
6 वर्षमा, 6 वर्ष नेपाल बसिरहेको छ।
होइन, त्यो आकामाको चाहिँ त्यति डेट होला,
आकामाको डेट चाहिँ 5 वर्षको।
5 वर्षको नेपाल छुट्टी
5 वर्ष त्यस्तो होला सायद।
जस तपाईँको पालामा तपाईँ 2004तिर आउनु भने त्यो बेलामा चाहिँ अकामा पनि कागजको हुन्थ्यो, अहिलेको जस्तो हुँदैन थियो डिजिटल सिस्टमको,
गयो भने 6 महिना छुट्टी है। कागजको भने त प्लास्टिकले प्याक गर्नु, पानीले भिज्छ, पुरा गिलो हुन्छ।
त्यस्तो थियो है।
अनि 6 महिना छुट्टी दिन्छ कम्पनीले त्यो टाइममा।
अहिले त तपाईँ 22 वर्ष भइसक्नुभयो यो कम्पनीमा होइन? अहिले त कम्पनी धेरै नै स्ट्रङ भइसक्यो, धेरै नै ठुलो भइसक्यो। त्यो बेलामा के कस्तो थियो?
पहिले राम्रो थियो यार, राम्रो थियो।
राम्रो थियो कम्पनी? पहिलादेखि नै राम्रो थियो।
त्यो चम्चाहरू अलि काम नगर्नेहरू पैसा खान्छ, त्यही हो।
त्यो जहाँ पनि हुन्छ, अब जहाँ पनि हुन्छ, तर
चम्चा त अब अहिले पनि नभएको त होइन, जहाँ पनि हुन्छ। साउदी अरबमा रियाद पनि छ, दमाम पनि छ, जेद्दा पनि छ।
म यो साउदीमा आउने फर्स्ट टाइममा मलाई फिसियली 900 रुपियाँ बनाउँछु भनेर त्यो बनायो भने मलाई राम्रो हुने रहेछ यहाँ।
सुरु दिन सुरुमै त्यो कुरा थियो,
अर्को याद आयो, सुरुमै त्यही थियो, राम्रो थियो नि।
यो सबै अब यो के हुन्छ भने आफ्नो भाग्य नसिबको कुरो पनि हुन्छ क्या, होइन?
त्यो पनि हो। फेरि आफूमा पनि अलिकति ट्यालेन्ट हुनु पऱ्यो, खुबी हुनु पऱ्यो।
ट्यालेन्ट हो।
मेरोको दिमाग आएन है, उही टाइममा ओभर टाइम ज्यादा हुन्छ भनेर त्यो फिसिलिटी नबनाएको नि त। त्यो बनायो भने राम्रो हुने रहेछ नि। मेरो चारचोटि भनेको थियो त्यो केटीले त्यही रियादमा,
सकिन्छ। चारचोटि।
तपाईँलाई फिसियली बनाइदिन्छु गरिदियो भनेको थियो मलाई।
त्यो अब त्यही हो, पहिला ओभर टाइम जोड्दाखेरि दाईको त्योभन्दा बढी आउँथ्यो, त्यो लोभले चाहिँ दाईले बेसिक नबढाउने कुरा गर्नुभयो। अहिले बुझ्दै आउँदाखेरि बेसिक चाहिँ बढाएको भए चाहिँ राम्रो हुन्थ्यो रहेछ।
राम्रो हुने
मेन फोकस त बेसिकमा हो।
राम्रो हुने रहेछ।
हो।
तपाईँ अब आफ्नो फाइनल एक्जिट जाँदाखेरि हिसाब आउने भने त्यो बेसिक अनुसारले आउने हो, र अहिलेको फेरि ओभर टाइम पनि त्यो बेसिक अनुसारले आउने हो। मेन फोकस भनेको बेसिकमा हो। बेसिक राम्रो भएपछि हाम्रो सब थोकमा राम्रो हुन्छ, त्यस्तो हो।
हो।
त्यसपछि गएर अब हामी जाउँ आर्थिक पाटोतिर होइन। हामीले अब एउटा विदेशमा यत्रो वर्ष बस्दाखेरि अब एउटा त्याग तपस्या जस्तो पनि हो, धेरै कुराको त्याग गरेको हुन्छ हामीले होइन।
यो एकदम एक तपस्यै हो यो।
हामीले गुमाएको पनि धेरै छ नि त विदेशमा यत्रो बसेर होइन। तर पनि आर्थिक रूपमा चाहिँ के कस्तो अवस्थाहरू छ तपाईँहरू, जुन पहिलोको अवस्था कस्तो थियो र साउदी अरबमा बसेर यत्रो वर्षमा त केही न केही प्रगति त भयो होइन, त्यो बारेमा छोटो।
यो सबभन्दा पहिला त यो के हुन्छ भने गरिबी, गरिबीले खतम पार्छ मान्छेलाई।
हजुर, त्यो गरिबीले गर्दा नै हामी साउदी अरब आउनु पर्यो।
हो, मेन।
हजुर।
अब त्यसमा पढाइ, अब पढाइ पनि भएन, गरिबीले गर्दा पढाइ पनि गर्न धेरै मुस्किल हुन्छ जिन्दगीमा।
हजुर।
अब आफू जस्तो भए पनि बच्चाहरूको लागि भविष्य बनाउनु पर्छ।
हजुर।
र कहावत छ नि, अच्छा बेटा नै सही असल बाप बन्नु। कस्तो भने आफूले राम्रो छोरो बन्न सकेन भने असल चाहिँ बुवा बन्न जरुरी छ, हुनुपर्छ भने हो, त्यस्तो खालको के।
हुनु पर्यो।
अब आफू त पढ्न सकेन, छोराछोरीहरूलाई राम्रोसँग पढाउनु पर्छ भन्ने हिसाबले अब
हजुर, त्यो तरिकाले तपाईँ विदेशमा सङ्घर्ष गर्दै हुनुहुन्छ अझै पनि।
सङ्घर्ष एकदम।
भनेपछि अहिले तपाईँ नेपालमा भएको भन्दा जे होस् यत्रो वर्ष विदेशमा बिताइसक्नुभयो, आर्थिक रूपमा चाहिँ केही सफल नै हुनुहुन्छ।
सफल नै हुन्छ भित्रबाट, अरूले नदेखे पनि आफू भित्रबाट सफल नै आत्मसन्तोष।
हो, आत्मसन्तुष्ट, जे होस् यहाँ तपाईँ सन्तुष्ट हुनुहुन्छ।
एकदम।
यदि तपाईँ नेपालमै बस्नुभएको भए त यतिको प्रगति त हुँदैन थियो होला होइन? त्यो कारणले गर्दाखेरि सन्तुष्ट हुनु पर्यो।
सन्तोष।
ठिक छ। अनि त्यसपछि गएर सुरुवाती दिनमा तपाईँहरू जुन त्यतिखेर आउनुभयो त्यतिखेर नेपालको अवस्थाहरू के थियो, जस्तै नेपालको रोजगारहरूदेखि लिएर एभ्रिथिङ?
नेपालमा त रोजगार त अब के भनौँ, अब स्यालेरी त्यति बेला दिनको काम गर्दाखेरि 45 रुपियाँ थियो दिनको।
दिनको? ओहो।
त्यति बेला म चाइनिज कम्पनीमा काम गरिरहेको थियो एयरपोर्टमा, होइन? के धेरै अनि
भनेपछि तपाईँ त धेरै अगाडिको मान्छे हो क्या, दिनको 45? 2000 कतिको कुरा यो नेपालको?
2049 सालको।
49को।
त्यति बेला त्यो एयरपोर्टको तलको गेट थिएन।
ए
त्यति बेला म रनिङ गरेर त्यो गौशालाको त्यो रनबोर्ड छैन, त्यो रनिङ गरेर म त्यो उकालो चढ्थ्यो
ए अँ अँ ओहो,
2049 सालमा।
त्यस्तो थियो है नेपाल।
आर्मीमा अप्लाई गर्दाखेरि होइन, रनिङमा छाटियो मलाई। र एकचोटि छातीमा।
ए, आर्मीमा पनि एप्लाई गर्नुभयो? ए।
अनि त्यो काम गर्दाखेरि यो पैसाले त केही हुँदैन, न घरमा केही भइरहेको छैन। अब दाइ फेरि त्यस्तै, अब पढे लेखेको छैन, त्यही किसान काम गर्थ्यो। अनि मेरो होइन अब चाहिँ बाहिर जानुपर्छ। त्यहाँदेखि 2000 कति साल, 56 साल कि कतिमा मैले कतार फर्स्ट।
भनेपछि अब तपाईँले यतिको वर्षसम्म के चाहिँ पाएँ मैले जस्तो लाग्छ र के चाहिँ गुमाएँ जस्तो लाग्छ?
यसमा कस्तो छ भने सबै थोक एकैचोटि हुँदैन।
हजुर।
मनी र लाइफ, एकातिर मनी छ, एकातिर लाइफ छ। अब जहान परिवार छ भने मनी छैन।
हजुर।
मनी बिना त्यो अधुरो हुन्छ। यो फेरि गरिबी, जुन गरिबी हुन्छ नि, गरिबी अवस्था धेरै मुस्किल हुन्छ।
हजुर।
यो गाउँ समाजमा फेरि त्यस्तै किसिमले हेर्छ।
जस तपाईँले विदेशमा आएर साउदी अरबमा बसेर जे होस् अलिकति आर्थिक रूपमा सबल भएर नाता आफन्त यताउताबाट चाहिँ तपाईँ अलिकति सबल हुनुभयो भन्ने त्यो चाहिँ तपाईँले पाउनुभयो।
पाउनुभयो।
अब गुमाए जस्तो चाहिँ के गुमाए जस्तो चाहिँ लाग्छ तपाईँलाई?
गुमाए त अब के गुमाउनु, अब लाइफ मैले पहिला नै भनिसकेँ, जुन लाइफ छ, जुन हामी अब जहान परिवारसँग बस्नुपर्ने, अब त्यहाँ बस्दाखेरि पैसा छैन।
हजुर। हजुर। हजुर।
होइन, पैसा नभएपछि त्यो पनि मेलमिलाप फेरि त्यस्तै हुन्छ क्या।
हजुर।
अहिलेको सिचुएसनमा पनि हेर्नु न, पैसा छ भने भन्छ नि, मायाले मात्र चल्दैन जिन्दगी, त्यस्तै हो क्या। भनाइ र गराइमा धेरै फरक पर्छ।
भन्नाले तपाईँले चाहिँ गुमाए चाहिँ जस्तो चाहिँ कि जिन्दगी गुमाए, अनि त्यसपछि गएर परिवारसँग बसेर चाडपर्व मनाउने, आफ्नो संस्कार संस्कृतिहरू हुन्छ, त्यो परिवारसँग बसेर मनाउन पाएन, ती कुराहरू चाहिँ गुमाए जस्तो लाग्छ तपाईँलाई। अनि हाम्रो दाजुलाई चाहिँ के पाएँ के गुमाएँ जस्तो लाग्छ त?
के त पाएन।
के पाएन? धेरै चिज पाउनुभयो त दाजु यत्रो वर्ष बसेर।
पाए त पायो, कमाइ अलि राम्रै छ, ओभर टाइममा राम्रै त्यही थियो, के पाउने होइन, त्यही हो।
अलिकति
अब
नेपालमा पनि त तपाईँले प्रगति गर्नुभएको छ त, जग्गा जमिनहरू यताउता जोड्नु भएको छ त्यो।
जोड्यो बुढी पाएन त।
अहिले पनि 1 लाख त महिनाको जसरी पनि बच्छ, तर के गर्ने, अनि
अनि यदि नेपालमै बसेको हो भने महिनाको 1 लाख कहाँ कमाउन सकिन्छ? आफ्नै बिजनेस गरेर पनि सक्दैन कमाउन।
अनि सक्दैन सक्दैन।
अनि तपाईँले घर जग्गा यताउता के के जोड्नु भयो त?
अब घर पनि बनायो, जग्गा पनि जोड्यो होइन,
दुई तला छ, कति दुई तला कि तिन तला।
होइन प्लोट सोलोट पनि लियो उता लाहानतिर।
घर रेडी भइसक्यो?
रेडी।
ए, तपाईँले ती कुराहरू त्यति चाहिँ प्रगति गर्नुभयो तपाईँले, हो त्यसमा नै सन्तुष्ट हुनुहुन्छ।
जे होस् आफू एकदम एकदम
त्यही त नि, हामीले नेपालमा बसेको भए त त्यो त सपना हो, सोच्नै नसक्ने।
सपना। म गाउँबाट पहिलो मान्छे फर्स्टमा निस्किएको।
हजुर, विदेश निस्किनु भयो। जस्तै अब एउटा प्रश्न चाहिँ के छ भने तपाईँहरूलाई, जुन तपाईँहरूले यत्रो वर्ष चाहिँ खाडी मुलुकमा बिताउनु भयो होइन, अनि एउटै कम्पनीमा रहेर यत्रो वर्ष तपाईँहरूले व्यतीत गर्नुभयो होइन, जुन अब नेपालबाट आउन चाहने अहिलेको भाइ बहिनीहरू भनौँ न होइन, नेपालबाट आउन चाहने, खाडी मुलुकमा आउन चाहने भाइ बहिनीहरूको लागि चाहिँ के के सल्लाह दिनुहुन्छ?
अब नेपालमा रोजगार छैन भने आउन त मिल्छ, तर कुनै जुन आफ्नो पेसा हुन्छ नि, काम जानेको, त्यो चाहिँ जान्न एकदम जरुरी छ क्या।
हजुर, गुड। कुनै पनि एउटा ट्रेडमा आउनु पऱ्यो होइन?
जुन विभागमा भए पनि जे होस्, अब नेपालमा हुन्छ नि, ए भइहाल्छ, पास भइहाल्छ, त्यस्तो होइन।
हजुर।
आफूले चाहिँ गर्न सक्छु भने त्यस्तोमा आउनुपर्छ क्या, त्यो सही हुन्छ।
जे होस्, अब अहिले त नेपाली नर्सहरू पनि टन्नै आउनुभएको छ होइन। त्यस्तै नर्स जस्तै अब केटाहरूको पनि अब धेरै ट्रेड हुन्छ नि त, जस्तै मेन कुरो एउटा ड्राइभिङ होइन, ड्राइभिङ भनौँ, त्यसपछि गएर सेफहरू होइन, यस्तो यस्तो कुराहरूमा चाहिँ यस एउटा ट्रेडमा चाहिँ आउनु भन्न चाहनुहुन्छ तपाईँले होइन। जस्तै अहिले जुन नेपालमा चाहिँ एउटा ट्रेन्ड चलिरहेछ, जस्तै अहिलेको भाइ बहिनीहरू जति पनि पढे लेखेको छन्, 12 पास गरिसकेपछि अब कोरिया, जापान, कता कता युरोपतिर जाने, यो साउदी अरब, यो खाडी मुलुकको त नामै लिँदैन उनीहरूले होइन।
तर पनि के भन्न चाहनुहुन्छ जस्तै अहिलेको भाइ बहिनीहरूको लागि?
इच्छा लाग्छ होइन।
हजुर।
अब म चाहिँ यहाँ गएर केही गर्न सक्छु, त्यो त आफूमा निर्भर पर्छ।
मेरो विचारमा चाहिँ के लाग्छ भने जस्तै अहिले तपाईँको जापानमा पनि धेरै ट्याक्स छ होइन, हाई ट्याक्स छ। कोरियामा पनि अब गोरु जोताइ नै हुन्छ त्यहाँ होइन। युरोप कन्ट्रीहरूमा सबै आफ्नो बस्ने खानेदेखि लिएर यो टिकट सिस्टमदेखि लिएर भिसा सब आफ्नो जिम्मेवारी हुन्छ है, के अरे युरोप कन्ट्रीहरूमा। त्योहरू यस्तो मैले विचार गर्दाखेरि चाहिँ बरु एउटा ट्रेडमा खाडी मुलुक नै राम्रो जस्तो लाग्यो कि मलाई। तपाईँको के छ विचार त्यसमा?
त्यसमा त फेरि काम आफूले जान्नुपर्छ।
जान्नु पर्यो।
तर त्यो हिसाबले गऱ्यो भने त माइनस प्लस गर्दा त यो सही पो खाडी नै जित्छ जस्तो लागिरहेछ।
खाडीले नै जित्छ नि होइन? मलाई पनि त्यस्तै लाग्छ है। जे होस् एउटा ट्रेडमा चाहिँ आउनु पऱ्यो, एज अ लेबरमा चाहिँ फेरि भविष्य छैन।
अब भविष्य नभए पनि जे जे जति हुन्छ नेपालभन्दा बढी नै हुन्छ।
नेपालभन्दा त बढी नै
बढी नै हो, होइन?
यहाँ साउदी अरब सर्वभन्दा पहिला यहाँ छ नि, पहिला कोरिया मलाई पाएको थिएँ नि त कुकिङमा, कोरियाको भिसा।
हुन्छ। कुन ठाउँ? कहाँ? कोरियामा? ए तपाईँको पालामा त सजिलै पाउनुभयो होला नि।
पहिला सजिलै पाएको नि कुकिङमा। अनि इङ्ग्लिस आउनु पर्यो, अनि लेख्नु पर्यो होइन, चाउमिन सबै चिज बनाउने कुकमा पाएको थिएँ मलाई।
कोरियामा तपाईँ अहिले त G2G EPS सिस्टमबाट हुन्छ कोरियामा होइन? तपाईँको पालामा त त्यस्तो केही पनि थिएन होला।
थिएन नि तपाईँलाई के के आउँछ भन्ने भनेर मैले सबै आउँछ खाना बनाउनु त, चाइनिज खानाहरू बनाउनु आउँछ भनेको थियो।
तपाईँको पालामा सजिलो थियो होला।
अनि पढेको छैन। अनि त्यहाँ यता साउदी अरब
यसो अलिअलि पढाइ भएको भए तपाईँ त्यहाँ पुग्ने मान्छे।
5 कक्षा चाहिँ पढ्नु भयो होइन, 5 कक्षा चाहिँ पढ्नु भयो भने त
त्यो बेलामा सजिलो पनि थियो।
त्यही हो।
अनि त्यसपछि गएर अब अर्को हाम्रो के विषय गरौँ भने हामी एउटा आर्थिक उसमै जाउँ फेरि होइन। अब पैसाकै कारणले गर्दाखेरि नै हामीहरू चाहिँ विदेशमा आउनु पर्यो होइन। मेरो पनि दशकौँ बितिसकेको छ त्यही पैसाकै कारणले गर्दाखेरि होइन। यत्रो जीवनको भोगाइमा यत्रो वर्षको तपाईँको अनुभवहरूले होइन, तपाईँ दुईजनाको अनुभवले चाहिँ पैसा चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँहरूलाई? पैसा चाहिँ के हो चिज जस्तो लाग्छ?
पैसा त के हो भन्दाखेरि अब पैसाले सबै सामग्री आउँछ होइन, मेन कुरो त्यो हो।
हजुर हजुर।
अब पैसा नभएपछि फेरि सामानै किन्न मिल्दैन होइन।
जस्तो आफ्नो जीविका चलाउन पनि गाह्रो पर्यो, तर पैसाले नाता आफन्त पनि किनिँदो रहेछ नि फेरि होइन।
धेरै त्यो त
जस्तै एउटाले
पैसा छ भने त किन्नु पाउँछ नि त होइन।
किन्ने भन्दा पनि कस्तो कस्तो भनेदेखि पैसा हुँदा र नहुँदाखेरि गर्ने व्यवहार फरकै हुँदो रहेछ।
होइन, धेरै धेरै।
तपाईँले केही पनि गल्ती नगर्नुहोस्, केही अपराध नगर्नुहोस्, तपाईँ गरिब हुनुहुन्छ भने तपाईँले गाउँ समाजले चाहिँ, अहिलेको गाउँ समाजले चाहिँ कस्तो नजरले हेर्छ भने अपराधी जस्तो टाइपले हेर्छ कि, किनभने त्यो गरिब छ, त्यसलाई गर्ने व्यवहार बेग्लै हुन्छ। त्यस्तो हुँदो रहेछ अहिले गाउँ, त्यस्तो सबैको त्यस्तो हुँदो रहेछ। पैसा हुँदा र नहुँदा जस्तै एउटै घरमा पनि पैसा कमाउने छोरालाई र नकमाउने छोरालाई गर्ने व्यवहार अलिकति तलमाथि त्यो हुँदो रहेछ।
फरक फरक हुन्छ हुन्छ।
त्यस्तो हुँदो रहेछ। तर इङ्ग्लिसमा एउटा भनेको छ कि money is not everything but money is important भन्ने चाहिँ छ कि। पैसा महत्त्वपूर्ण हो होइन, तर सब थोक चाहिँ होइन फेरि होइन। पैसाले सबै थोक पैसा पनि त्यो होइन होइन।
ए
जस्तै बाबुआमा त्यो पैसाले किन्न सक्दैन होइन, त्यस्तो हो। पैसा भन्ने चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो हो है।
त्यही त हो, पैसा छैन भने, पैसा छ भने माया गर्छ, पैसा छैन भने त त्यही हो, सबै त्यही हो कुरो त त्यही हो।
हो, यो चाहिँ तितो सत्य हो।
हो।
यो तितो सत्य हो यो चाहिँ, किनभने वास्तविक कुरा हो यो होइन।
हो,
तर मान्छेले भन्दाखेरि चाहिँ त्यस्तो हुँदैन भन्छ, तर त्यो अटोमेटिक रूपमा हुन्छ।
होइन, हुन्छ।
यी एकजनाले मलाई भनेको थियो कि उसले चाहिँ पैसा कमाएर ऋण पनि फाल्यो अरे, घिन पनि फाल्यो अरे कि होइन।
ए
त्यो कसरी भयो? ऋण, पैसाले ऋण त फाल्यो, तर घिन चाहिँ कसरी फाल्यो भने मान्छेले हेर्ने त्यो दृष्टिकोणलाई उसले परिवर्तन गरेदेखि हामीसँग अलिकति छैन, आर्थिक मामलामा हामी अलिकति कमजोरी छ भनेदेखि हामीले आफ्नो आवश्यकताहरू पुरा गर्न सक्दैन।
ए
गाउँ समाजको अनुसार गाउँ समाजमा मान्छेहरू कसरी चाहिँ व्यतीत गरिरहेको छ, उनीहरूको दाँजोमा हामी जान सकिएन भने हामीले हेर्ने दृष्टिकोण आफ्नै आफन्तबाट पनि अलिकति डाउन हुन्छ।
धेरै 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 नै डाउन हुन्छ, धेरै नै।
त्यो हो। ठिकै छ। त्यसपछि अब हामी अर्को चरणमा जाउँ। तपाईँहरूको विचारमा चाहिँ होइन, जीवनको परिभाषा, जिन्दगीको परिभाषा दिनु पर्दाखेरि के भन्नुहुन्छ?
ओहो।
जिन्दगी के हो जस्तो लाग्छ? जस्तै यत्रो वर्ष बिताउनु भयो यहाँ होइन, नेपालमा अनेकौँ चाडपर्वहरू, हाम्रो त नेपालीहरूको त महिनै पछि चाडपर्व आइरहन्छ। ती चाडपर्वहरूमा अब परिवारसँग, घर परिवारसँग बसेर, सँगै बसेर अब मनाउन नपाएको पनि धेरै भयो। जहिले जान्छ तहिले चाडपर्व आउँछ, त्यही चाडपर्व मनाइन्छ, अरू त हामी परदेशमै बितिन्छ होइन। कहिलेकाहीँ त मनमा लाग्छ नि त, यो समयमा परिवारसँगै भइदिएको भए कति रमाइलो हुन्थ्यो होला भन्ने लाग्छ नि त होइन। त्यो विषयमा चाहिँ अब जिन्दगी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी मलाई कस्तो लाग्छ भन्छ नि, दुःख र सुखको बोध मन नै हो।
सही।
आफूले जस्तो फिलिङ गर्छ नि त्यस्तै हुन्छ।
हजुर। दुःख माने दुःखै हुन्छ, त्यो के होइन भने सुख माने सुखै हुन्छ, तर पनि अलिकति खल्लोपना त आउँछ।
हो, त्यो होइन होइन आउँछ, तैपनि मनले गर्दाखेरि नै त्यस्तो हुन्छ कि। अब मेरो अब के छ भने मेरो आमा बित्यो मलाई थाहै छैन।
दुःख मानेर पनि त के गर्नु होइन। ए अँ,
ल हेर, म सङ्घर्ष गरेर जे होस् आफूमा म भित्रभित्र खुसी नै छु।
जस त्यो पीडालाई तपाईँले मनमा दबाएर राखेर खुसी हुने तपाईँले प्रयास गर्नुभयो।
अनि तर जे होस्
त्यो जुन आफ्नो जन्म दिने आमा बित्नुभयो त्यो बेलामा आफूले थाहा नहुँदाखेरि त्यो मनमा त गडिहाल्छ नि होइन।
हो।
तर पनि दुःखी भएर त अब त्यो भएन, दुःख त हुन्छ होइन, तर दुःख भएर दुःख देखाएर हिँडेर पनि त्यो भएन।
अब म ममा कहाँ गएर पढेको होइन, त्यति बेला मट्टीतेल पनि नदिने क्या।
हजुर। ए,
4 कक्षादेखि 7सम्म थर्ड गरिरहेको थियो।
पढाइ राम्रो थियो तपाईँको?
म पढाइ राम्रो थियो, तर यता काम पनि त्यतिकै थियो।
हजुर।
अहिले पनि मलाई थाहा छ त्यो विद्या प्रशंसा भन्ने पाठ संस्कृतको हो, त्यो विद्या प्रशंसा।
ए संस्कृत विषय। हजुर।
त्यो सबैजना पिटाइ खायो, म मात्रै खाएन। म त्यति बेला कसरी पढेको, त्यो प्याज र त्यो खुर्सानीको बोट हेर्दाखेरि होइन, बाख्राले नखाओस् है, जुटको बोरा चाहिँ बिछ्याएर अनि यस्तो यस्तो गरेर पढ्यो।
त्यसरी पढेर चाहिँ तपाईँले चाहिँ याद गर्नुभयो, त्यही भएर तपाईँ ट्यालेन्ट हुनुभयो।
अनि अहिलेसम्म पढ्ने त मन थियो, तर
अभावले गर्दाखेरि पढाइ छोडेर हिँड्नु पऱ्यो।
अभाव।
पढ्ने मन हुँदाहुँदै बाध्यतासँग होइन, अभावसँग जुझ्न नसकेर हिँड्नु पऱ्यो।
हो, धेरै धेरै धेरै।
अनि हाम्रो मरु दाइलाई चाहिँ जिन्दगी के हो जस्तो लाग्छ त?
जिन्दगी त्यही त हो,
र
कहिले राम्रै लाग्छ, कहिले नराम्रै लाग्छ, कहिले खुसी लाग्छ, दुःख लाग्छ।
कहिले दुःख लाग्छ होइन?
गर्छ होइन।
होइन, जीवन साथी चाहिँ राम्रो नपाएर दुःख लागेको।
स्कुलमा गएको थिएँ होइन, त्यो स्कुलको मास्टरले 2-3 थप्पड लगायो।
हजुर।
त्यहाँदेखि स्कुलमा गएन, स्कुलमा गएन। अनि त्यो फेरि कान्छी आमा पनि मऱ्यो। म त्यो राति कान्छी आमा मऱ्यो, म चाहिँ बस्यो होइन।
अँ, चट्याङले हानेर।
त्यो चरिङ्गले ऊ भएछ मलाई, चट्याङ्गले हानेन, त्यो दिमागै आउँदैन स्कुलमा गयो भने दिमागमा।
ए, सानोमा चट्याङले हानेर तपाईँहरूले दिमाग त्यो अलिक याद गर्न नसक्ने भयो।
त्यसको कान्छी आमा बाउले ल्यायो, फेरि बाउ एक हप्तामा बाउ पनि मऱ्यो। त्यो
ए, चट्याङले हानेर?
चट्याङले हानेको छैन, कान्छी आमा हानेको थियो।
ए
बाउ चाहिँ नि त्यो के भन्छ दसैँ तिहारमा त्यो मासु भात अलि निकै खायो, तमाकु त्यो रक्सी ज्यादा खायो नि, अनि त्यो ज्वरो आएछ बाउलाई, ज्वरो आएछ, चाकमा 3टा सुई लगाएछ कान्छा बाउले, इन्डियाको लाउरे होइन, कान्छा बाउले घरमै झन् ऊ भयो, ठाडै मऱ्यो नि त है।
अँ, ए हस्पिटलमा होइन घरमै तिनवटा सुई हानिदिएको? ए ए
त्यो सुईले गर्दा मेरो बाउ मरेको नि त, नमर्ने थियो, आजसम्म बचिन्थ्यो।
त्यो त हस्पिटल नगइकन त्यस्तो
होइन, पहिला त्यस्तै थियो नि त।
यस्तो भयो होला, त्यो के अरे मासु सासु खाए, रक्सी सासु खाए, कुबत भयो, त्यो माथि बिना चेक गरेर सुई हानिदियो, त्यसपछि त अँ
पहिला अन्दाजमै। अहिले पनि गाउँघरको डक्टर त्यस्तै हान्छ नि, कमसेकम 3-4वटा ट्याब्लेट लेखेर दिन्छ, चेक सेक छैन।
कान्छा बाउ इन्डियाको लाउरे हो, सुई हाल्यो।
एन्टिबायोटिक काम त गर्छ नि, एउटाले काम गरे अर्कोले खराब गरिहाल्छ नि। हो।
पैसा त मेरो बाउसँग थियो पैसा त। अब मेरो आमापट्टिको एकपट्टि 3 तोला, एकपट्टि 4 तोला सुन थियो, यत्रो यत्रो 4 तोला।
जस्तो तपाईँको बुवा पनि धनी नै हुनुहुन्थ्यो।
4 तोला भन्ने, 4 तोला भन्ने उही टाइममा त 8 तोलै भनौँ, एक एक कानमा 8 तोला। नली भन्छ, नली तामाङहरूको होइन, नली त्यो लगाएको थियो। मेरो मम्मीको थियो, मम्मीको अहिले यो पुरो ठुलो भएको छ, अहिले रिङ सुनै लगाएको छ, त्यो पनि एक एक तोला सुन लगाएको छ।
ल ठिकै छ, अब हामी जाउँ साथीहरू, साथीहरू भन्नु पुगेको छ, दाजुहरू, अब हामी जाउँ अब रमाइलो कुराहरूमा जाउँ है त। हामी युवा अवस्थामा के होइन, जवान भएको बेलामा 16-17 वर्षको उमेरमा कसैलाई मन पराउनु भएको थियो, कसैसँग प्रेममा पर्नु भएको थियो? पहिला उहाँबाट जाओस्, त्यसपछि तपाईँको पाला आउँछ।
त्यो त त्यो समय अलि अर्कै हुन्छ, त्यो हुन्छ नै, हुन्छ नै, हो हुन्छ नै।
हजुर हुन्छ नै, तपाईँको थियो? के भयो त्यसपछि त्यो तपाईँको छुट्यो? छुटेको?
अब त्यस्तो खालको थिएन गाउँघरमा, अब अटोमेटिक त्यस भन्छ नि, अब मान्छेलाई नसोचे पनि भइहाल्छ क्या त्यस्तो हो समय।
भइहाल्छ। त्यो समयअनुसार परिवर्तन हुँदो रहेछ।
समय
जस्तै मेरो पालाको मेरो अनुभव सुनाउनु पर्दाखेरि चाहिँ चिठी लेख्ने चलन थियो कि मेरो चाहिँ, मेरो पालामा चाहिँ चिठी लेख्ने चलन थियो भने अहिलेको बेलामा चाहिँ सिधै फोनबाटै भइहाल्छ अहिले त होइन। तपाईँको पालामा चाहिँ के कस्तो थियो
पहिला होइन, पहिला अब त्यस्तो थिएन। म त केटीसँग डराउँथ्यो खास, हो एकदम डर लाग्ने, केटीहरूसँग डराउने म।
त्यो बेलामा? म पनि त्यस्तै।
किनभने झुठा आरोप पनि तिनीहरूको सच हुन्छ, हो होइन?
मलाई चाहिँ त्यस्तो डर भन्दा पनि मलाई चाहिँ कस्तो डर लाग्थ्यो भने म यहाँबाट गइरहेको छ, केटी पनि उताबाट आइरहेछ, म पनि एक्लै छ, त्यो पनि एक्लै छ भने त्यो नजिक जति आउँछ त्यति रातो पिरो हुँदै जान्छ, त्यस्तो थियो मलाई चाहिँ।
झुट्टा लाउँछ नि केटीहरूले त।
लाउँछ। अनि म चाहिँ बिहे गरेपछि आफ्नै कास्ट गर्ने होइन, त्यो चाहिँ
हजुर। त्यो सोचमा तपाईँ थियो।
त्यो सोचमा
भनेपछि तपाईँको कस्तो एकतर्फी माया बस्यो कि कस्तो त त्यो सानो बेलामा?
होइन। त्यो भनेको अब तपाईँको
तपाईँको अहिले तपाईँको हुनुहुन्छ भाउजू, उहाँ नै हो त तपाईँको सानोको?
होइन होइन, त्यो त म हाम्रो गाउँघरमा लभ होइन, त्यतिकै देखेको पनि थिएन।
होइन होइन?
कतारबाट रिटर्न भयो 2061 सालमा बिहे गरेको, 2061 सालमा।
ए अहिलेको भाउजू चाहिँ? ए ए माघी विवाह नै हो? ए ए
बरु व्यवहारिकमा सही छ यो
61 भनेपछि तपाईँले लगभग 20-21 वर्ष भएछ होइन बिहे गर्नुभएको?
भयो। अनि यहाँ 16 वर्ष चलिरहेछ। अब हेर्नु कति कति वर्ष हो।
कति नै समय बस्यो र होइन, त्यो पनि एउटा त्याग हो परिवारको लागि।
समस्या र त्याग मानिलिनु
त्यो समस्यालाई सुल्झाउनको लागि त्याग गर्नु पर्यो यता।
अनि त्यो नो पेन नो गेन होइन।
नो पेन नो गेन। यहाँ त्यो त्यागहरूले गर्दाखेरि त्यो समस्याहरू अलिक सुल्झियो भनौँ न होइन।
दुःख अब जे छ म त अब दुःख भनौँ सुख भनौँ मलाई थाहा छ होइन, तर बुढीलाई त अलि किन यो दुःख हो त्यस्तो हो मुस्किल हुन्छ।
हजुर। दुःख नराखौँ, दुःख देखाउँ, बरु म आफै लडीबडी गरेर भए नि होइन अलिकति सुखमय राखौँ भन्ने त्यो चाहना। मेरो दाइ त अनि एकदम ह्यान्डसम हिरो हुनुहुन्छ, त्यो बेलामा त
होइन, त्यो बेला म त ट्रेकमा गएको थिएँ है, ट्रेकमा गएको थियो।
टन्नै लपऱ्यो होला नि ट्रेकिङमा
अनि ट्रेकिङमा गएको थियो, अनि गोर्खा जिल्लाबाट गयो हेर। अनि गोर्खा जिल्लाबाट एक तामाङको घरहरू रहेछ त्यहाँनिर थुप्रो छ होइन, तामाङ जस्तै गुरुङ हो कि के हो। अनि त्यो केटीसँग रातभरि कुरा गऱ्यो, उज्यालो भयो यार। फेरि म भारी बोकेर हिँड्यो हिँड्यो हिँड्यो।
रातैभरि कुरा। त्यो बेला त फोन सोन थिएन होला, आम्ने सामने नै।
त्यो केटीले थिएन नि, त्यो केटीले फेरि आइज भन्ने थिए, बोलाउँदै थियो, कति माया गरेको थियो त्यो केटीले। अब त पार पारको केटीहरू होइन, कति माया गरेको थियो। जानु पऱ्यो रहेछ, त्यो आयो भने म जिन्दगी हुने थिए रहेछ।
हो।
ए त्यो केटीसँग तपाईँको आम्ने सामने नै रातभरि कुरा भयो।
फेरि यो होइन एउटा त्यो तल कोठा बस्ने ठाउँमा यो के भन्छ गोर्स्याङको केटीसँग कुरा गरेको निकै।
ए त्यो त हालसालकै कुरा हो।
त्यो पनि भन्छ, त्यो पनि दुबईमा अर्को केटा रहेछ, त्यो अर्को केटासँग ऊ भएर गयो।
त्यो बेला दाइ पागल भएको थियो नि।
फेरि पछि ब्लक गराए पनि फेरि उसले खोलेर ऊ गरे, फेरि ब्लक फेरि उसले बिहा गर्छु भनेर।
त्यो बेला हामीहरू सँगै थियो, दाइ हामीहरू सँगै थियो।
अनि म त पहिला गयो, ऊ एक हप्ता पछाडि आउँछु भनेर। अनि मैले ब्लक हानिदियो। अनि ऊ त के अरे अनि
अब उहाँ राम्रो हुँदा हुँदै अरूको माध्यमबाट नराम्रो भयो,
नराम्रो भयो।
अरूबाट
यस्तो हुन्छ क्या। यसलाई के भन्छ भने आफूले गल्ती नगरे पनि अरूको माध्यमबाट, जस्तो कि जुन ड्राइभर हुन्छ नि,
दुःख दिने, पीडा दिने,
एउटा ड्राइभर हुन्छ
ड्राइभरको मिस्टेकले होल पेसेन्जरले दुःख।
होइन, उसले चलाइरहेछ राम्रो, तर उसले गल्ती नगरे पनि पछाडिबाट ठोकिदिन्छ नि, हो त्यस्तो भयो क्या उहाँ।
त्यसो भयो।
यस्तो हुँदो रहेछ क्या दाजु, के अरे सोझो मान्छेलाई आफ्नै कारणले भन्दा पनि अरूको कारणले चाहिँ दुःख पीडा भोग्नु पर्दो रहेछ क्या।
हो
मैले चाहिँ त्यस्तो विचार गरेँ, मैले चाहिँ सोझो मान्छेले चाहिँ त्यस्तो हुँदो रहेछ, आफू त सम्हालेर आफू आफ्नो कारणले जतिसुकै काँडाले घोचे नि सहेर हिँडेर
हो
तर सुन, म इन्डियामा 3 वर्ष बस्यो, इन्डियामा लेह लद्दाखमा।
हुन्छ, तर अरूले दुःख दिन्छ।
अनि लेह लद्दाखको केटीसँग फसेको म।
ल हेर अनि
अनि त्यो केटीसँग बिहा गरेको। अब एउटा छोरी छ भन्छ त्यो, अब छोरी मेरो हो कि कसको, म त अस्पतालमा होइन, अस्पतालमा गयो, यो अन्डामा होइन यत्रो भएर दुइटै अन्डा सुनेको, दुइटै अन्डा।
अँ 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 ओहो
अनि के भयो, अस्पतालमा गएर 1 महिना बस्यो, अस्पतालमा गऱ्यो। अब कता कता त्यो अन्डा पल्टी गऱ्यो भन्छ होइन, चेक गऱ्यो भन्छ, अब के थाहा छैन, त्यस्तो भयो नि,
चेक गर्यो। ए
त्यही भएर त्यो छोरी तपाईँको हो कि कसको भन्ने तपाईँले त्यो कन्फ्युज भयो।
अँ
गम्सी भएन।
ल ठिक छ, अब हामी जाउँ समसामयिक सन्दर्भमा नेपालको अहिलेको राजनीतिक अस्तव्यस्ततादेखि लिएर अहिले अब जुन फागुनमा अबको 2 महिना पछाडि चाहिँ नेपालमा चाहिँ चुनावी माहौल एकदम हुँदैछ होइन।
साक्षात म जस्तै छ।
हाम्रो हर्क साम्पाङ सरको पनि एकदमै ठुलो चहल पहल हुँदैछ। रवि लामिछाने पनि जेलबाट जेलमुक्त भइसकेको छ।
राम्रो गरोस् देश, त्यही हो,
त्यसपछि गएर अरू अरू पुरानो पार्टीहरू पनि सलबलाइरहेको अवस्थाहरू छ।
देश राम्रो बनाओस्
त्यो विषयमा अब हामी छोटो मिठो छलफल गर्नेछौँ है त, किनभने हामी पनि एउटा जिम्मेवार नागरिक हो, नेपालको जिम्मेवार युवा हो।
हाम्रो देश।
हामीलाई पनि आफ्नो देशको चाहिँ शान्ति अमन चैन होस्, रोजगारीको चाहिँ सिर्जना होस् भन्ने चाहिँ हामीलाई पनि धेरै चाहना छ नि त होइन। त्यही भएर
पहिलाको त्यो बुढो नेताहरूले केही पनि बनाएन, 16 वर्ष यत्तिकै हाम्रो देश त्यो गर्यो।
हजुर
अब इन्डिया आधा इन्डियाले खायो, हाम्रो देश बेच्यो।
हजुर,
अहिले यो रविन्द्रले बनाउँछ कि भन्ने मलाई त्यो सोच छ। अब के भन्छ,
तपाईँलाई चाहिँ त्यो सोच छ तपाईँको विषयमा?
अब यो राजनीति सम्बन्धमा त भन्छ, राजनीति त्यो जीव हो जसले भगवान्लाई पनि धोका दिन्छ, कहावतै छ होइन।
मेरो लागि त त्यही हो। कुलमान घिसिङ, रविन्द्र।
सही मान्छे हुनु पर्यो, त्यो ठाउँमा सही मान्छे भयो भने मात्रै देशको केही हुन्छ।
हुन्छ।
हो
अहिले चाहिँ हाम्रो देश चाहिँ एकदम अस्तव्यस्त छ, धेरै वर्षदेखि नै अस्तव्यस्त छ, भगवान् भरोसामा चलिराखेको छ।
एकदम। अब मानिलिउँ यो कुलमान घिसिङ छ होइन, पार्टी जुनसुकैको भए पनि मुस्किल छैन, तर मान्छे त राम्रो छ नि, काम गरिरहेछ नि।
हजुर हजुर, छैन, मान्छे राम्रो छ, हो एकदम राम्रो।
हामी पार्टीभन्दा मान्छेको त्यो कस्तो राम्रो काम गरे त्यो हेर्नुपर्छ क्या।
त्यो हेर्नुपर्छ।
पार्टी के हो? पार्टी त एक आपसमा यो जनताहरू लड्ने खालको मात्रै हो, यो मान्छे हुनु पर्यो राम्रो खालको।
अब कुलमान घिसिङको बारेमा कुरो गर्नु पर्दाखेरि हामीले 18-18 घन्टासम्म चाहिँ हामीले लोड सेडिङ खेपेर बस्नु पर्यो।
अनि
हामी लाटो जनताहरूलाई के थाहा, साँच्चीकै होला त नि, पानी छैन होला, पावर हाउसमा बिजुली उत्पादन गर्न सकेन होला, अनि त्यही भएर चाहिँ लोड सेडिङ भयो होला भन्ने हामी सोचेर बस्यौँ। तर जब कुलमान घिसिङ चाहिँ एमडी भएर आउनुभयो होइन विद्युत प्राधिकरणको, त्यसपछि त होइन रहेछ त, बत्ती त कुलमान घिसिङ सर आउनु भएपछि त बत्ती त 24 घन्टा आयो, पहिलाको भन्दा युनिट सस्तोमा पनि आयो।
होइन अनि 24 घन्टा आयो। अनि
त्यसमा त वर्षौँदेखि विगत धेरै लामो समयदेखि चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर कति चुसिरहेको रहेछ हेर्न त।
हो यो भ्रष्टाचार यो को हो?
कुलमान घिसिङलाई हामीले अब उहाँले गर्नुभएको कामहरूलाई हामीले बिर्सिनु भएन, हामीले एप्रिसिएट गर्नुपर्छ। उहाँहरूको कामहरूलाई हामीले चाहिँ स्वागत योग्य छ, उहाँको कामहरू हामीले स्वागत गर्नुपर्छ। र रवि लामिछानेको विषयमा पनि रवि लामिछाने जुन हिजोको दिनहरूमा टेलिभिजनहरूमा काम गर्नु हुँदाखेरि धेरै राम्रो काम गर्नुभएको थियो उहाँले
राम्रै छ।
धेरै राम्रो,
होइन। अहिले चाहिँ अब के के मुद्दाहरूमा के केमा परेको छ त्यो चाहिँ त्यो छुट्टै कुरो होइन, तर राम्रो कामहरूलाई चाहिँ हामीले बिर्सिनु भएन होइन।
धेरै राम्रो काम गर्छ।
त्यसपछि गएर अब बालेनले पनि धेरै राम्रो काम गरेकै हो होइन। तर यो के अरे जेनजी आन्दोलन पछाडि चाहिँ उहाँको चाहिँ अलिकति त्यो राजनैतिक बुझ्न सकेन कि, लुकेर बस्नुभयो कि।
होइन, यो चाहिँ यस्तो हुन्छ क्या, गुण र अवगुण होइन।
हजुर
अब 10 जना राम्रो भन्छ भने 10 जना नराम्रो पनि भन्छ, तर नेगेटिभ पक्षलाई नराम्रै लाग्छ, पोजिटिभलाई पोजिटिभ राम्रो लाग्छ, नेगेटिभलाई नराम्रो लाग्छ होइन, ए राम्रो गरिरहेछ, त्यस्तो हो।
भन्छ। त्यसपछि गएर जाउँ अब हामी हर्क साम्पाङको बारेमा। हर्क साम्पाङको विषयमा चाहिँ मलाई चाहिँ मेरो व्यक्तिगत मैले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ एकदम एप्रिसिएटै गर्छु हर्क साम्पाङलाई चाहिँ। मलाई चाहिँ लाग्छ हर्क साम्पाङ चाहिँ देश बनाउने मान्छे हो, एउटा भूमिपुत्र हो जस्तो लाग्छ कि मेरो विषयमा चाहिँ। अब तपाईँहरूको विषयमा के कस्तो लाग्छ?
होइन होइन, त्यो पनि राम्रो काम गरिरहेछ। जे होस्, काम भनेको सबैले मिलेर गर्यो भने के सम्भव छैन।
राम्रै गर्छ।
छैन। तर हामीले चाहिँ फेरि
उहाँले देखाइरहेछ, उहाँले काम गरेर देखाइरहनु भएको छ।
हजुर।
तर गाउँमा यो पार्टीले गर्दाखेरि हो, यो पार्टी फेरि कहाँबाट आउँछ?
पार्टीले गर्दाखेरि
यो सानो सानो यहाँ अलि सोच जुन हुन्छ नि, यो फलानु पार्टी पार्टी छ ती खलीबली हाम्रो कसरी विकास गर्ने?
सानो सोचबाट त्यो पार्टी कसरी धेरै उत्पादन भयो भने मै ठुलो बन्ने सबै। जस्तै फर इक्जाम्पल हर्क साम्पाङको पार्टीमा कुलमान घिसिङ जानुभयो भने कुलमान घिसिङ त सभापति बन्न पाएन, सभापति त हर्क साम्पाङ नै हुने भयो होइन। त्यस्तो त्यस्तो कुराहरू पनि छ धेरै चाहिँ। के भयो ढल्नु लागेन।
होइन होइन, त्यहाँ हेर्छ।
त्यस्तो त्यस्तो छ। अनि त्यसपछि उहाँहरूले हामी जनताहरूलाई नि बाँडिदिनु भयो क्या फेरि। पहिला हामी कस्तो थियो भने कुलमान घिसिङ सरको एकदमै फ्यान थियो कि, उहाँले गरेको उहाँको कामहरूलाई हामीले एकदम एप्रिसिएट गरेर उहाँलाई राम्रो मान्ने। अनि त्यसपछि हर्क साम्पाङ चाहिँ एकदम आउनुभयो, उहाँ चाहिँ एकदम भुइँ मान्छे होइन, उहाँ अब एकदम विलासी जिन्दगी जिउने हो भने उहाँको पढाइ र उहाँको अनुभवले नै उहाँलाई एकदम इनफ छ कि, पुग्ने छ कि, उहाँले राजनीति गर्नै पर्दैन। तर पनि उहाँले देशको लागि भनेर एकदम भुइँ मान्छे बनेर गरिरहेको छ। उहाँले पनि पार्टी खोल्नुभयो, कुलमान घिसिङज्यूले पनि पार्टी खोल्नुभयो, रविले पनि पार्टी खोल्नुभयो। अनि हामी त बाँड्यो कि जनता त
रविन्द्र त राम्रै थियो, उसले विदेशको चेलीहरू पनि,
यो बाँडेपछि फेरि पावर डाउन हुन्छ, पावर डाउन हुन्छ बाँड्यो भने पावर अटोमेटिक पावर डाउन।
हजुर बाँड्यो भने पुरानै पार्टीको शक्ति फेरि हाबी हुन्छ नि, त्यस्तो हुन्छ कि।
अनि हो,
विदेशको त्यो चेलीहरू पनि उठायो नि त रविन्द्रले, कति ऊ गरे त।
हो
आमामामा। हो, कुन ठाउँमा यो के भन्छ, यो
यो हिसाबले त कुनै बेला ओहो राजा शासन नै राम्रो हो कि होइन जस्तो लाग्छ नि।
मेडिकल बनायो नि,
जस्तो लाग्छ
मेडिकल बनायो नि रविन्द्रले कुन ठाउँमा?
अब यहाँ हेर्नु न, सौदीमा हेर्नु त, राजाले यत्रो सुविधा दिइरहेछ र राम्रो गरिरहेछ, कमसेकम एउटाले त राम्रो सोच्छ नि र सोचिरहेछ।
हो नि। तर हाम्रो नेपालको विषयमा भन्नुपर्दा चाहिँ राजा शासनमा चाहिँ धेरै नै पिछडिएको थियो। यो जुन जुन अहिले मान्छेले प्रचण्डलाई गाली गर्छ नि, यत्रो हजार मान्छे माऱ्यो यताउता भन्छ, तर प्रचण्ड नभएको भए गणतन्त्र हुँदैन थियो, गणतन्त्र नआएको भए यो हर्क बालेन रविहरू निस्किँदैन थियो होइन। यो चाहिँ के जस्तो लाग्छ मलाई भनेदेखि जुन अहिले हाम्रो बुवाहरू चाहिँ अलिकति अशिक्षित हुनुहुन्छ भनेर हामीले हेला गर्नु हुँदैन, किनभने बुवाले दुई पाइलो अगाडि सारिदिएको भएर चार पाइलो सार्न दाइलाई सजिलो भयो, दाइले दुई पाइलो फेरि चार पाइलो सारिदिएको भएर भाइलाई अलिक सजिलो भयो। त्यसरी स्टेप बाई स्टेप आउँछ कि त्यस्तो।
होइन, त्यो त भयो, तर अहिले म सुरक्षित छु भने कोही सुरक्षित छैन जस्तो लागिरहेछ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, सुरक्षित छैन।
माओवादीको पालामा मान्छे राति पनि हिँड्न नसक्ने, गाउँघरमा त के अरे दुई छाक टार्न नसक्ने मान्छे 10 जनाको खाना पकाउनु पर्छ, बनाउनु पर्थ्यो।
धेरै नै अन्याय त थियो त्यो बेलामा, सरकार पक्षबाट नि र त्यो पक्षबाट पनि जनतालाई चाहिँ धेरै सताएको थियो त्यो बेला।
त्यो हिसाबले हो धेरै माओवादीले यति तहल्का मचाइ भुइँचालो हुन्छ नि, सेम आयो नेपालमा।
हजुर, अहिले त पतन भयो त फेरि, त्यो त पतन भयो त माओवादी त।
पतन भयो, त्यो अर्कै आयो नि।
अर्कै आयो तर
यो जेन्जी के हो?
के हो के हो बुझ्नै सकेन।
अनि र अनि कहाँसम्म पुग्यो र कति क्षति गर्यो।
जेनजी के हो को हो।
जुनसुकै पार्टी आए पनि, जुनसुकै पार्टी आए पनि नेपाल बन्द हुनु भएन। एक नम्बर हडताल गर्छ नि, त्यो हडताल हुनु भएन।
हजुर,
आफू यहाँ ड्युटी गरिरहेको छैन, एक दिन गएन भने जे होस् एक दिन अब्सेन्ट भयो।
एब्सेन्ट भयो।
नेपाल पुरै एब्सेन्ट भयो भने कति माइनस हुन्छ, यो विचार गर्नुपर्छ।
हो नि, हो, सही हो, सही हो, सही कुरा उठाउनुभयो तपाईँले।
एकदम यो हाम्रो टाइम वेस्ट हुन्छ फोकटको, तर काम गर्नुपर्छ हामीले।
यो त देशै ठप्प हुन्छ नि त्यो बन्द गरेपछि त।
अनि कति माइनस हुन्छ।
कतिपय ठाउँमा कतिपय मेसिनहरू 24 घन्टा चलिरहनु पर्ने हुन्छ।
अनि र यो धेरै छुट्टी दिन्छ नि, अहिले धेरै छुट्टी छ क्या, बिदाहरू, यो पनि ठिक छैन।
365 दिनमा टिचरहरूले 200 दिन नै पढाउँदैन त्यो छुट्टीको कारणले, छुट्टी दिएर।
अनि हो, त्यो चाहिँ गलत हो। यति छुट्टी ठिक छैन। विद्यार्थी कसरी पढ्छ? छुट्टी गरेर के गर्ने, मान्छे के गर्ने?
त्यतिको वेस्ट हो,
अनि विद्यार्थीको माइनसमा ऊ भएन।
विद्यार्थीको माइनस हो।
अनि छुट्टी त त्यो सोध्छ, यसले पैसा पाउँछ, त्यसको माइनस लाइफमा जुन ज्ञान प्राप्त हुन्छ त्यो छैन, जिरो।
विद्यार्थी के सोच्छ, छुट्टी त हो भन्छ। छैन, जिरो हो।
र यसले गर्दाखेरि पहिलाको शिक्षा र अहिलेको शिक्षामा किन चेन्ज भएछ? धेरै चेन्ज भएछ। अहिले हेर्नु न, पढिरहेछ तर सबैमा पास, सबैमा फेल।
पढाइमा एकाडेमिकमा चाहिँ पास भयो, जिन्दगीको पढाइमा चाहिँ फेल भयो।
अनि
अहिले तपाईँ हेर्नुहोस्, जति पनि एजुकेटेड मान्छेहरू छ सब बेरोजगारी छ। जति पनि सिप सिकेको मान्छेहरू छ, सिप भएको मान्छेहरूको भ्याइ नभ्याइ छ, होइन?
हो, अनि हो नि, रोजगारी छैन।
पढे लेखेको मान्छे अब यत्रो पढेको छ, पढाइ अनुसारको जब चाहियो हामीलाई, सरकारी जब, कम्प्युटरमा पक्ने यताउता भन्ने हुन्छ, अरू काम गर्दैन।
अनि गर्दैन।
जो मान्छेसँग सिप हुन्छ त्यो मान्छेलाई भ्याइ नभ्याइ छ, मिस्त्री चाहियो, मिस्त्री चाहियो जताततै।
है, सबै काम गर्ने जेनरल। माछा मासु नखानेको कारणै त्यही हो। भन्छ नि, जैसा खाएगा अन्न वैसा होगा मन।
ल ठिकै छ दाजु, समसामयिक विषयमा हामीले चाहिँ छलफल गरियो, धेरै राम्रो रमाइलो कुराहरू पनि भयो र विदेशमा यत्रो वर्ष बिताइसकेकोका अनुभवहरू पनि हामीले चाहिँ प्रष्ट पारियो है भन्दै आजको पोडकास्ट चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु दाजु, है त।
ल ल
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्ने, अरू सबै ठिकै छ, यस्तै हो।
खुसी हुनुहुन्छ?
जिन्दगानी एकदम खुसी नै हो, होइन?
ल ठिकै छ, धन्यवाद। फेरि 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 हामी अर्को अर्को फेरि बनाउँदै जाउँला है, हाम्रो कुराहरू अझै पनि बाँकी छन्, ती कुराहरू फेरि हामी राख्दै गरौँला भन्दै ओके बाई बाई गर्न चाहन्छु है त।
ल हजुर, ल त।
ल thank you so much.